सबैजनालाई फेरि पनि welcome or welcome back to our new mukbang video। अनि आज चाहिँ हामीसँग के के छ भन्दाखेरि यहाँ रायोको साग अनि यो चाहिँ सुँगुरको मासु है।
अनि टमाटर र गोलभेडाको अचार, अनि ढुङ्ग्री चिप्स, अनि यहाँ चाहिँ अकबरे खोर्सानी, कागती।
अनि सलादमा हाम्रो।
हामी चाहिँ आएका छौँ। अनि आज चाहिँ हामी अब दुईजना चाहिँ हुनुहुन्न, त्यही भएर आज हामी चाहिँ माइजू भान्जी आएको छौँ। सबैले माया गरिदिनु होला।
अनि पुरानो पुरानो भिडियोहरू जसरी नै माया गरिदिनु होला यो भिडियोमा पनि भन्दै आजको मुकबाङ हामी
स्टार्ट गर्छौँ।
ल।
खाना पनि तातो तातो धुवा उडिरहेछ। अब यो रायो साग यस्तो मिठो भएको थियो बिहान।
यो चाहिँ अहिलेको।
यो अहिले भर्खर बनाएको फ्रेस। ल्याउनु चाहिँ बिहानै ल्याएको थियो। दामी। अचार हेर्नु न।
टमाटर अचारको। तपाईँहरूलाई यहाँबाट के को रेसिपी चाहिएको छ भने कमेन्ट गर्नु होला।
दामी।
यो रुख टमाटरको अचार होइन माइजू?
चप भएछ। त्यो सुँगुरको मासु।
एकदमै मिठो मिठो मिठो। कोही पनि भनेको थोक्नै सक्दैन।
अब त साह्रो बढेको है गर्मी। अस्ति दुई दिन घाममा हिँडेर राम्रो, अब त एलर्जी नै आयो।
कस्तो गर्मी छ अहिले।
कसरी बाँच्नु होला?
त्यही त। तपाईँहरूकोमा कतिको गर्मी छ यसो कमेन्ट गर्नु होला। यता चाहिँ धेरै नै गर्मी छ।
अरू चाहिँ खानु होला। मलाई चाहिँ छाला मन पर्दैन।
छाला बाहिर काटेको नखानु पनि भन्छ। बाहिर काटेको छाला नखानु भन्छ, घरमा काटेको मात्र।
किन?
त्यो सुईहरू लगाएको हुन्छ भनेर।
सुँगुरमा पनि?
त्यस्तै भन्नु हुँदै थियो अस्ति।
अचार पनि यहाँ हालौँ। हुन्छ। हिजो त गर्मी हुन आँटेको आयो मलाई।
हिजो? झन् पानी परेर झन् गर्मी हुन्छ अब।
फेरि लाइन गयो जस्तै राति।
गर्मीमा चाहिँ कस्तो लाइन काटेको है? बरु जाडोमा काट्नु।
के बिर्स्नु होला पानी।
पढाइ कस्तो हुँदैछ पढाइ?
राम्रो हुँदैछ अहिले।
राम्रो हुन्छ? जनसङ्ख्या धेरै बढेर गर्मी पनि धेरै बढ्यो क्या, मान्छेको चाप धेरै भएर। र काठमाडौँमा पनि बढ्नु थाल्यो क्या गर्मी। गर्मी भएर कहीँ हिँड्नु पनि मन लाग्दैन।
काठमाडौँमा भने चाहिँ तराईमा भने के होला?
पानी खानु?
खानु न।
को छिटो खाने? चाहिँ बबाल भएछ। त्यो चाहिँ दिदीले, सब दिदी भएर मिठो मानेर खानुहुन्छ होला। तर खानुभयो होला नि, अस्ति काठमाडौँबाट पठाइदिएको। मम्मीले दिनुभएको। अचार चाहिँ सबै खाएँ।
अचार नै अमिलो खायो अनि
उखुमेन आयो अरे दोकानमा नि?
आजदेखि आउनुहुने भन्नुभयो कि। नआउनेसम्म चाहिँ त्यही पुरानै राख्ने भन्नुभयो।
मोटो दाइ?
होइन, त्यही मोटो मामा आउनु आँट्नुभएको। अनि
मामा राख्ने अरे? गोरे?
त्यही गोरे कपाल लामो।
हो र?
आउने अरे। फेल भएर नि त विदेशको त्यो उयसमा।
क्यान्सल?
अहिले चाहिँ अर्कै त्यो पहिलाकै।
तपाईँहरूको सानो फुच्चे अनि गोरे मोटे चाहिँ मामाकोमा बस्ने अरे?
मामा भन्नाले?
मखा मामा हो?
होइन, हाम्रो दोकानमा चाहिँ बस्नुहुने भन्नुहुँदैछ। अनि अर्को चाहिँ त्यो पहिलाको कुमार मामा जाँदाखेरि आउनुहुने त्यो दाइ चाहिँ पापाको दोकानमा राख्ने अरे भन्नुहुँदै थियो, त्यता बस्छ अर्को।
आज चाहिँ एकछिन पानी परेर एकदम ठन्डा महसुस भयो।
अहिले फेरि उस्तै छ।
तर फेन बिना त त्यस्तै हुन्छ। साग नखाने?
खानु धेरै खाएँ मैले अचार। आया। अचार। त्यो मासु चाहिँ खाइसकेन, सरी त्यसको लागि। मिठो अचार, बबाल भएको छ अचार चाहिँ, मेरो एकदम फेभरेट।
रुख टमाटरको अहिलेको सिजन होइन हजुर, रुख टमाटर।
अलिक यतिर आएको थिएन ल।
नजाने प्रायः पाउँदैन नि होइन।
पाहाडतिर चाहिँ निस्किसकेको छ। ओके, अब हामीले चाहिँ खाना खाइसक्यौँ। तपाईँहरूलाई के कस्तो लाग्छ आजको मुकबाङ भनिदिनु होला।
भनिदिनु होला।
सो कमेन्ट, लाइक, सेयर गरिदिनु होस् ल। हवस् त, आजको लागि यति नै।
भन्दै बाई बाई।